नमस्कार दर्शकबिन्दुहरू, फेरि पनि हामी आइसकेका छौँ अर्को एउटा नयाँ अनि ताजा खबर लिएर। दर्शकबिन्दुहरू, रवि लामिछानेको विषय लिएर निकै नै विवादित बनेको अहिले प्रहरी प्रशासन पनि निर्लज्ज भएको छ। आखिर के थियो घटना र फोटोको वास्तविकता भन्ने कुरा पनि आज छर्लङ्ग भएको छ। दर्शकवृन्दहरू, उक्त रवि लामिछानेको फोटो खिचेको र राति 3 बजे खिचिएको प्रमाणसहित पेश भएको छ। प्रहरी प्रशासनलाई पनि थाहै नदिकन रवि लामिछानेको समर्थकले भनेर खिचिएको फोटो अहिले यति बेला भाइरल भइरहेको छ। रवि सुतिएको ठाउँमा र विभिन्न पुस्तकहरू पनि देखिनु भएको छ भने कसैले एआईबाट फोटोकपी गरेर र विभिन्न प्रविधि र प्रोसेसहरूबाट बनाएको भनेर पनि जिकिर गरिरहेका छन्। तर रवि लामिछाने यस्तो अवस्थामा सुतिएको बेला कसले खिच्यो भन्ने कुरा अहिले प्रहरीलाई पनि थाहा भएको छैन र यति बेला रवि लामिछानेका समर्थकहरूले नै फोटो खिचे र हालेको भन्ने कुरा पनि मिडियामा आइरहेको छ भने यतिखेर मिडियामा छ्यापछ्याती भएको छ र आखिर रवि लामिछानेकै समर्थक र नेताहरूले नै फोटोमा च्याट गरिएको पनि भेटिएको छ। आखिर सत्य तथ्य के हो र त्यो बनाएको हो अथवा बनावटी भएको र सत्य के हो भन्ने कुरा छानबिन हुन बाँकी नै रहेको छ। तर मिडियामा रवि लामिछानेकै समर्थकले खिचेर हालिएको र यस्तो भाइरल गर्नलाई भएको र रवि लामिछानेको यस्तो फोटो खिचेर हालेपछि जनताको धेरै समर्थन पाउने आशले नै अहिले यो फोटो भाइरल गरिएको भनेर बताइरहेका छन् रवि लामिछानेका केही समर्थकहरूले। रवि लामिछानेको विषयमा केही विज्ञप्ति पनि निकालेको छ। कास्की प्रहरीले तुरुन्तै विज्ञापन निकालेर कसले खिचिएको हो र त्यो सिसी क्यामेराबाट हेरेर फुटेजहरू निकालेर त्यसलाई कारवाही गर्ने पनि बताएको छ भने तर यतिखेर रवि लामिछानेले खिचिएको तस्बिरमा उक्त प्रहरी प्रशासनले सिसिटिभीमा पनि भेटाएको छैन। कसले खिचिएको भनेर सिसिटिभीमा पनि फुटेजमा पनि देखिएको छैन। आखिर कसरी खिचियो र कसलाई खिच्न लगायो अथवा प्रहरी प्रशासनले खिच्यो भन्ने कुरामा निकै विवादित बनेको छ र रवि लामिछानेको यसरी सुताएका छौँ भनेर नेतालाई पठाएको पनि हुन सक्ने धेरैले आङ्कलन गरेका छन्। कास्की प्रहरीले निकालेको विज्ञप्तिमा के लेखिएको छ त दर्शकवृन्द, जस्ताको तस्तै हामी तपाईँमाझ पढेर सुनाउन गइरहेका छौँ। जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासत कक्षमा सुतिरहेको अवस्थाको जस्तो स्पष्ट देखिने तस्बिर केही दिन अगाडि सामाजिक सञ्जालमा हाल चालु रहेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरको तथ्यपूर्ण अनुसन्धानलाई समेत नकारात्मक प्रभाव पार्ने गरी डाक्टर निकोलस भुसालको फेसबुक पेजबाट प्रकाशित भई प्रहरीको व्यावसायिकतामा आँच आउने किसिमले विभिन्न सामाजिक सञ्जालहरूमा सम्प्रेषण भएको अनधिकृत तस्बिरप्रति यस जिल्ला प्रहरी कार्यालय कास्कीको गम्भीर ध्यान आकर्षण भएको छ। सूचनाको हक सम्बन्धी ऐन 2064 व्यवस्था भए बमोजिम अपराध अनुसन्धान, तहकिता तथा अभियोजन गोपनीयता कायम गर्नुपर्ने व्यवस्था र प्रचलित साइबर अपराध सम्बन्धी कानुनी प्रावधान समेत उल्लङ्घन गरी अनधिकृत रूपमा सामग्री प्रसारण तथा सम्प्रेषण गर्ने कार्यमा संलग्न रहेका जो कोही व्यक्तिलाई पनि कानुनी दायरामा ल्याई कानुन बमोजिम अनुसन्धान तथा कारबाही गरिने र नेपाल संविधान एवं प्रचलित ऐन कानुन बमोजिम फौजदारी न्याय प्रणालीका मूल्य मान्यताको अनुसरण गर्दै तथ्य एवं प्रमाणमुखी अनुसन्धान गर्न जिल्ला प्रहरी कार्यालय कास्की सदैव प्रतिबद्ध रहेको बेहोरा अनुरोध गर्दछ। गोपनीयता कायम राख्नुपर्ने विषयमा संवेदनशील रही सूचना र समाचार सम्प्रेषण गरी अनुसन्धान कार्यमा सहयोग गरिदिनुहुन सम्बन्धित सबैमा अनुरोध गरिन्छ भनेर कास्की प्रहरीले यो विज्ञप्ति पनि निकालेको थियो र तपाईँ माझ पनि यो विज्ञप्ति पुग्न सकेको होला।